पैसा दियो त।
हेर्नु न गाइसहरू, हाम्रो दुईजनालाई चाहिँ बाहिर जा पैसा कमाउनु बिकामै भएछ भनेको कि लेक्चर दिएको हेर्नु फेरि के हुन्छ अरे।
अन्त हो त, त्यो पैसा होइन हो कि होइन लु भन्दा।
हो त।
त्यो पैसा अब
यति पैसा कमाएर हामी भोलि दिन हामी छैन भनेको पैसा लिएर मरेको के गर्नु पैसा चाहिँ?
फ्ल्याट्टै मऱ्यो भने के गर्नु? त्यही त।
मैले भी यही भन्छु त, डाइरेक्ट कुरा मेरो भी त यही।
जे छ जसो छ ठिकै छ, पुगिरहेकै छ।
खुसी छ बट।
खुसी छ।
हाम्रो यो चित्रा घरमा भए पनि खुसी छ है।
अब त्यो अँ खुसी।
खुसी छ, साँच्चीमै खुसी छ।
त्यो कति अब पैसा भएर पनि खुसी हुँदैन, पैसाले
त्यही भएर पैसा नकमाएको।
हाँ, ह्याप्पिनेस किन सक्दैन यसले?
ह्याप्पिनेस किन्नु सक्दैन।
ये त सिधा सिधा कुरा भन्यो त, सही भन्यो।
हेर्नु नि, ठुलो मान्छेहरूको लेक्चर।
हो त अन्त।
आयो, बाहिर चाहिँ किन नजानु?
बाहिर गएर के गर्नु, त्यो अरूको अन्डरमा किन बस्नु? अब आफै काम गरेर, म त आफै काम गर्ने हो, सोसियल मिडियामा काम गर्छु बरु, अन्डरमा कसैको अन्डरमा बस्दिनँ।
म सच्ची ये सही बोला, ये एक कुदारी बहुत लगा मेरे को सही।
अन्त आर्मी लाग्छु भन्छस् त अन्त? आर्मी जान्छु भन्छस् त अन्त?
आर्मी त अब जान्छु नि त्यो त, त्यो अब के 7 वर्ष 4 वर्ष त हो, त्यहाँदेखि
हेर्नुपर्छ।
देशको सेवा गर्ने।
त बिजनेस गर्छु म आफै।
ए,
ये सही बोला इसने कि अपना किसी और हैंड ओवर होने से।
अबको 10 वर्षमा चाहिँ के अचिभ गर्छस् हौ लाइफमा भन् त?
अब 10 वर्षमा हेर्दै जानु नि, म त पहिला घर ठडाउँछु दामी।
ये सही बोला इसने, एकदम सही कुरा बात कर रहा है तो आज।
ए, साँच्ची नै हो त, रिटायर भएको त्यो 12 लाख पाउँछ होइन, त्यो 12 लाखले त म मजाले त्यही फाल्टो सेभिङहरू गरेर त्यहाँदेखि सोसियल मिडियामा ध्यान दिन्छु, घर चाहिँ दामी ठडाइदिन्छु।
घरको न बट तपाईँ कहिलेसम्म यो आर्मीमा छ, घर बनाउनुहोस्। म त यही भन्छु, साँच्ची भन्छु, म त घर बनाउनुहोस् भन्छु फर्स्ट, यही हो
यो चाहिँ तर भित्काउँदिनँ नि म,
ए, अन्त
है। यस्तो राम्रो घर याद हो यो।
यो चाहिँ पापाको उयो हो कि पापाले याद बनाएको,
यो बिट न अलिकति बढाउनुहोस् भन्छु।
यो भित्ता काटेर बनाउँदा
अन्त त अन्त अहिले त अन्त उठ भन्दा पनि दिनभरि सुत्छ त।
आर्मी वगैरह 4 बजे
अब त्यस्तो हुन्छ नि त। अब सानोमा अल्छी भने भोलि पर्सि अब जागिर पनि मिल्दैन।
अझ न आर्मी वगैरह 4 बजे उठ्नुपर्छ।
अहिले चाहिँ सानो छ अरे हो, अब ठुलो।
सानो त छैन नि, अब काटेको नि म ठुलो
त्यो ठुलो भयो, बिहा गऱ्यो भने दुई दुईटा छोरा हुन्छ अहिले उसले।
हो, सिधै गयो आर्मीमा गएर खटिने हो।
त्योभन्दा अगाडि चाहिँ नखटिने, आर्मी गइनस् भने चाहिँ।
आर्मी गएन भने अब राम्रो काम गर्छु नि, हेर्दै जानु।
के भयो बेसीजनालाई मैले पुरा दुबईबाट मलेसिया
सबसे पहिला जब गरेर मलाई के दिने भनिहाल्थ्यो रे यहाँ।
म त पहिला चाहिँ आफै बाइक किन्छु हो।
उसले छोड न, मलाई के दिन्छ भन जिजूले, जिजूले के दिनेछ?
हँ? म त पहिला बाइक किन्छु,
उसले फर्स्ट बाइक किन्छु भनेको
पहिला त कहाँ हो घरमा मम्मी पापालाई होइन।
भन्दैछ फोनमा भिडियोमै भन्दैछ अहिले।
पहिला चाहिँ के भन्थ्यो भने पहिला पहिला चाहिँ नि होइन, पहिला पहिला चाहिँ म स्कुल जोइन गराउँदाखेरि म पछि पढेर सबसे पहिला तपाईँलाई आइफोन गिफ्ट गर्छु भन्थ्यो कि।
साँच्ची त म त हेलो। कसले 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 अप्पै होइन साँच्ची त म त पैसा कमायो भने चाहिँ पहिला घरमा होइन, त्यही त हो।
अहिले तैँले अहिले चाहिँ बिर्सेछ कि सबसे पहिला ब्याग किन्छ अरे।
तुम्हारा फोन पहले कौन खरीदा था फोन?
के फोन?
हाँ।
मैले त फोन त कति गरेँ किन्ने त निताले पनि किनिदिएको थिएँ होइन।
वो मैंने किन देखा उससे अभी जो पापा चला रहे था, मैले किन देखा हो त।
हो सबसे आगे त कति के चलाइ चलाएन। अँ हो,
मलाई चाहिँ एउटा गोल्ड बनाइदियो ल, गोल्डको चेन बनाइदियो ल।
यत्रो ठुलो मलाई।
गोल्डको आइफोन बनाइदिन्छु नि है।
गोल्डको आइफोन बनाइदिन्छ अरे।
पापा पापा हेर न, यो भित्र यो हाल्नु भनेको म त यस्तो यस्तो प्लाउड आउँछ, यसको यस्तो आउँछ, यो वाटर प्रुफको आउँछ यो बिजनभरिको पाउँछ, भित्र कति कति हुन्छ काटेर हाल्नुपर्छ।
गोल्डको आइफोन बनाइदिन्छ अरे। लु अब कसले चाहिँ बनाइदियो होला, कसले अर्डर लिन्छ होला त्यसको चाहिँ।